Father's Day.
Happy Father's Day.
I love you Dad.
I love you.
Ram Ram, I love you dad भनेर के लेखेको।
अहिले त।
मलाई केक एकदम डिजाइन गरेर केक ल्याएको छ, ल्याएकी छिन् मेरो सानो छोरी, मेरो पुन्टुरीले।
अनि
त्यस्तो हुन्छ
कुन?
मिठो।
Hello everyone, झोरले welcome to our next vlog.
One, next
यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ जानकी फ्यामिली भ्लगमा। आज चाहिँ स्पेसल के को छ भन्दाखेरि
आज चाहिँ फादर्स डे हो।
आज चाहिँ फादर्स डे हो। सबैजनालाई मलाई जन्म दिने बाबादेखि मलाई जन्म दिने बाबा लगायत सम्पूर्ण बुवाहरूलाई चाहिँ बुवाको मुख हेर्ने कुशे औँसीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी फादर्स डे हजुर पनि भन्नुहोस्।
ह्याप्पी फादर्स डे सबैलाई।
अनि म चाहिँ आज
आफ्नो आफ्नो बाबाले के के दिनुहुन्छ होला।
अनि सुन न, अनि गाइजहरू, म चाहिँ आज दिनभरि भिडियोहरू एडिट गर्ने काम थियो, त्यो गरेँ होइन। त्यसपछि आएर छोरीलाई मैले लिन गएँ स्कुलमा। बिहान पनि म पुऱ्याउनु गएँ, लिन गएँ। त्यो चाहिँ भिडियो बनाउनु पाइनँ, बिजी भएर लास्ट टाइम। अनि त्यसपछि छोरीलाई लिएर आइसकेपछि मैले चाहिँ यो खाजा बनाएँ। आजको खाजा चाहिँ मैले के बनाएको छु भन्दाखेरि
स्पागेटी।
यो चाहिँ हो नुडल्स हो, अलिकति मोटो। अनि त्यसपछि यहाँनिर चाहिँ मैले के के बोडी, चिप्ले भेन्टी, आलु अनि फर्सीको मुन्टा मिसाएर पकाएको छु फर्स्ट टाइम होइन। अब कस्तो हुन्छ थाहा छैन। छोरीलाई चाहिँ मैले यहाँ सस नपिरो हालिदिएको छु। यहाँ चाहिँ खुर्सानी हालेको छैन, किनभने बच्चालाई मन पर्दैन नि त खुर्सानी। त्यही भएर खुर्सानी चाहिँ टोक्न मजा आउँछ, त्यसैले यो खुर्सानी चाहिँ म यता राखेँ। अनि यहाँनिर सलाद छ, अकबरे खुर्सानी, यो लोकल काँक्रा अनि मुला, अनि यो कागती राखेको छु दुई पिस। एउटा चाहिँ मैले यहाँ निचरेँ। सो हल्का सस हालेको मैले चाहिँ करेन्ट चाउचाउको, सानीलाई चाहिँ मैले उसको टमाटो सस हालिदिएको। यो पनि चिसो भइसक्यो, यहाँ मिलाउँदा सेटिङ गर्दा के गर्दा एकदमै हतारमा छौँ हामीहरू आज, किनकि सानीले बाबाको फादर्स डे सेलिब्रेसन गर्ने अरे र त्यसमै यो भ्लग समेटिन्छ। यही यो मुकबाङ, मुकबाङ भन्न बिर्सेको, यो हामी चाहिँ मुकबाङ गर्दैछौँ होइन त। अनि त्यसपछि हामी चाहिँ छिटो छिटो मुकबाङ गरेर हामी सपिङ गर्न जान्छौँ छोरी र म। अनि सपिङ गरेर लिएर आएर छोरीले केक लिएर काटिदिने बाबालाई, बाबा अफिस हुनुहुन्छ, हामी फोन गरेर बोलाउँछ र सेलिब्रेसन गर्छौँ। सबैजनाले हाम्रो भिडियो हेर्दै गर्नु ल गाइजहरू। किप वाचिङ। के भन्नु छ सानो? ल ल, अब खाऊँ न त्यसो भए। ल, मामुले बनाएको फर्स्ट टाइम कस्तो छ? यस्तो मिठो भएको छ नि मिठो भन, नमिठो भयो नमिठो भन। म तिमीलाई तिम्रो फेभरेट सस हालिदिएको छु। चिसो भइसक्यो गाइजहरू, मलाई यस्तो भोक लागेको छ। मैले छोरीसँगै खाने भनेर मैले नखाएर बसेको के। सस हालिदिएको छु मैले, टमाटर सस।
आमा, हेर न।
त्यो खाऊ न त, खाने हो नि त। ल गाइज, खाएँ है त।
मिठो छ। अघि भर्खर खाने बेला नि मलाई मुखबाट पानी आइरहेको
हो, ओ my God. साथीहरू, मैले फर्स्ट टाइम बनाएको, हेर्नुहोस् है। म चाहिँ जाँगर चले पनि यस्तो बनाउँछु।
हो। मिठो छ, थोरै पिरो पनि छ।
तिमीलाई पिरो बनाउने?
थोरै पिरो पनि छ कि यो।
मैले तिमीलाई पिरो हालिदिएको छैन त, कसरी पिरो भयो?
यो मसला छ।
होइन। जिन्दगीमा पहिलोपटक चाउमिनमा यो नुडल्समा के अरे भेन्टी, चिप्ले भेन्टी मिसाएर, फर्सीको मुन्टा मिसाएर। सानीलाई चाहिँ मैले भेज हालिदिएको थिएन, किनभने उसलाई मन पर्दैन नि त भेज, त्यसैले। अनि हामीसँग एक कुन्टा अन्डा पनि छ छोरी र मसँग।
अन्डा खान्छु ल।
अन्डा खाऊ अनि यसमा सबै खाऊ। यस्तो मिठो भएको है। किन खाऊ न, त्यस्तो खानु म त खाइ। Yummy. Oh my God. काँक्रा, लोकल काँक्रा। यस्तो मिठो छ। हाम्रो फ्यामिली भिडियो कस्तो लाग्छ, कस्तो लागिरहेछ, सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला कृपया। बाहिर गयो भने बाहिरको हुन्छ, घरमा चाहिँ घरकै भिडियो हुन्छ, के गर्ने, यस्तै हो।
मैले खाइसकेँ सानी। इनफ भयो। तिमीले खाएकै छैन त अनि खाजा? मैले त फिनिस।
तिमीलाई कस्तो लाग्यो मामुले यसरी पकाएको ल भन त?
राम्रो।
उता हेरेर भन न, अलि साह्रो भन न छोरी।
राम्रो।
भनिदेऊ न मेरो ठुलो। सो गाइज, हामी चाहिँ यतिखेर कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ?
केक ल्याउन।
केक ल्याउन रे, सपिङ गर्न जाँदैछ मामु छोरी टक्क लगाएर। अनि अब के के किने चाहिँ डिपार्टमेन्ट गएर भिडियो बनाउँछु, किप वाचिङ, हेर्दै गर्नु होला है त। चक्लेट लिएर आउँछु होइन?
चक्लेट पनि केक पनि हुन्छ।
ओके ओके, ल सानीले के के किनिदिन्छ है त बाबालाई। ओके, हेर्दै गर्नु होला। कुन कुन यो बाबालाई यो किनिदिने? आफूलाई खान मन लाग्यो बाबालाई दिनुलाई?
बाबा।
ल हिँड हिँड, सम्हालिन हिँड नि त। हामी डिपार्टमेन्टमा आइसक्यौँ गाइजहरू। मेरो छोरीले एउटा चक्लेट हेरिदिइसक्यो बाबालाई। अब हजुर
के के दिने? यो मेरो घरमा छ।
ल हिँड, अर्डर गर्नुभयो होला। कुन लाने भन त सानो?
यो के हो?
अद जम्मा अर्डर भयो। कस्तो राम्रो लेखेको क्या यहाँनिर ड्याड।
होइन, नन अर्डर पनि छ अरे।
हो, हामीलाई एकछिन लेख्नु त हो नि।
यो।
यो कुन?
मामु हेर्नु न यहाँ।
कस्तो राम्रो है।
यो कि यो राम्रो छ?
सबै राम्रो छ।
ओइ।
यो त अर्डरको होला छोरी, कस्तो राम्रो लेखेको। कुन कुन हो?
भन्नु त दिँदै।
ए छोरीले यो भन्छ।
मैले एकचोटि कम्प्लेनै गरेको थिएँ, भेज भनेर लगेको, नन भेज परेको थियो, आज फेरि त्यस्तै
त्यस्तो हुँदैन दिदी, त्यस्तो हुँदैन।
बाबु, मेरो छोरीले त उयो भन्छ त, अर्डरको हो कि यो?
हजुर। कुन चाहिँ?
त्यो कुन हो, कुन हो? त्यो चाहिँ आफ्नो बाबालाई।
त्यत्रो चक्लेट त्यहाँ काट्नु, त्यत्रो काट्दै के
यो चाहिँ के हेर्नु हो?
यताको।
अर्थ छ त्यो?
यो हो
त्यो बनाई बनाई फ्रिजमा सेभ गरी गरी।
बाबाको लागि।
भेज केकको दिदी 150 रुपियाँ महँगै होइन, त्यो तपाईँको 700 रुपियाँ हो, 700 त्यस्तो हुन्छ दिदी।
त्यही हो त नि, यो सेम माथि। ल ह्याप्पी फादर्स डे लेखिदिनु रे अङ्कल।
अङ्कल
पुरै भिडियो बनाएर अहिले टिकटकमा हाल्नलाई
अँ पुरै भिडियो होइन, यो युट्युब भ्लगमा हाल्नुलाई। कस्तो राम्रो, कस्तो राम्रो बनाउनु भएछ क्या हजुरहरूले। यो चाहिँ मेरो छोरीलाई कस्तो मन पर्यो।
के लेख्नु भयो?
ह्याप्पी फादर्स डे लेख्नु भयो।
खै देखिन, देखिन, देखाउनु न,
त्यस्तो गर्नुहुन्न छोरी, सक्छ गर्नु हुँदैन। ह्याप्पी फादर्स डे लेख्नु भएको कि?
खै देखाउनु न, देखाउनु।
यो हेर न, यो हेर, सेम यही हो। ल सेम त्यही हो
लेखेको चाहिँ कसरी लेखेँ भनेर देखाउनु नानीले।
लेखेको फेरि। ए अँ, उसलाई फेरि एकदम धेरै क्युरियोसिटी हुन्छ नि त।
म अर्कोचोटि लेख्ने बेला तिम्रो अगाडि राखेर लेख्छु ल। हस्।
ल खतरा भयो अहिले त।
मदर्स डेको दिन।
मदर्स डेको दिन त मदर्स एक वर्ष लाग्छ मदर्स डे त। यस्तो लेख्नु भएको क्या, यस्तो ह्याप्पी फादर्स डे भयो। अब जाने उता हेर, उता हेर, कति राम्रो भएको।
खै खै हेर न,
ओ my God,
ए यो दिदीको त उसको उजना नगरेर भाइरल बनाउने हो दिदी।
खै
तिमीले चिन्या छैन होला? चिन्या छ? कस्तो चिन्या जस्तो लाग्यो नि?
चिनिहाल्ने नि।
तपाईँको हातले बनायो?
डिजाइन मेरो।
तपाईँको डिजाइन हो? दामी रहेछ। ल thank you. सानी यो लाने कि नलाने? लाने कि नलाने? लाने? यसले त सबै लाने भन्छ के। होइन, त्यो ऊ चाहिँ नगरौँ होला, त्यो ऊ चाहिँ झिरझिर चाहिँ नराखिदिनु। त्यो ह्याप्पी बर्थडे भएको गर्ने फेरि झ्याउ झ्याउ हुन्छ। यति लाने त्यो दिनु। यो हिसाब गर्नु त कति भयो? एक के छ त हजुरको हालखबर? Welcome.
नमस्ते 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 सबैलाई नमस्कार है, नमस्कार नमस्कार।
अनि how feeling?
एकदम धेरै धेरै रमाइलो। मेरो छोरीले बाबालाई केक काटिदिनलाई केक एकदम डिजाइन गरेर केक ल्याएको छ, ल्याएकी छिन् मेरो सानो छोरी मेरो पुन्टुरीले।
अनि किन ढिला हो त तपाईँ आज?
अनि अलिक बिजी भएर ढिलो आयो सानी, सरी ल। मेरो छोरीले चक्लेट, यी एप्पल, काजु साजु सबै ल्याएको छ
पक्नु पक्नु, ल यहाँ सानीले यहाँ उ गर्छिन्। अब यो टिकी लगाइदिन्छन् बाबालाई। अनि छोरीलाई औँसीको दिन टिकी पनि लगाइएन छ।
बाबालाई।
पहिला जीविकाले लगाइदिन्छ नि, त्यसपछि म होइन नि।
होइन बाबा लाउने छ कि हो के छोरी छोरी बाबालाई छोरीलाई लगाइदिन्छ नि त, छोरीलाई लाउने, छोरीलाई मेरो छोरीलाई।
आजको त हो कि बुढो हो त माथि त। बाबाले पनि लाउने, छोरीले पनि लाउने, पालै पालो।
अनि मेरो छोरीले बाबालाई माया गरेर कति माया गरेर केक ल्याएको नि।
अनि केक काट्ने है त ल। तपाईँलाई अनि सुन्नु न, कस्तो भइरह आफ्नो चाडको दिन?
आफ्नो चाड भन्ने हुँदैन नि, सबै चाड
होइन, फादर्स डेको दिन कस्तो भइरह त? कस्तो भइरह भन्नु न।
काटेन पाउँदैन।
रमाइलो। मेरो छोरीले यति माया गरेछ है,
ल है त सानी, ल है, म अब यहाँ आएर त्यहाँ रेडी बनाउँछु अनि काट्ने त केक। ल होइन, केक त एकछिन पखाउन कस्तो हो क्या, आफू लिएर आफै सकाउन।
तपाईँले एकदम माया गरिदिनु भएको छ, तपाईँले माया गरिदिनु भएको छ। आफूले कोपर्दै खाँदै गर्दा मेरो छोरी एकदम केक लभर हो, धेरै खाँदैन तर एकदम उसलाई केक चाहिन्छ। बर्थडे कसैको भनेपछि मेरो छोरी एकदम इन्ट्रेस्टिङ गरेर चाहिँ हेर्ने बस्ने गर्छ, तर केक धेरै खाँदैन है। त्यस्तो मान्छे एकदम त्यो चाहिँ छ उसलाई केक बर्थडे भनेपछि एकदम उसलाई चाहिँ
Green green green.
ल फाइनली गाइज, बुढो अब आइसक्नु भएको छ होइन। जीविकाले यहाँ स्पेसल गर्ने रे। यो चाहिँ टिका लिएको छु म थोरै, आज औँसीको दिन छोरीलाई पनि टिका लाउनु बिर्सिएछौँ। यो चाहिँ जीविकाको गिफ्ट हो, सरप्राइज गिफ्ट।
मैले मजा आयो।
अनि यहाँनिर चाहिँ के राख्छौँ भन्दा हामीले, मैले चाहिँ फलफुल धेरै नलिएको, जीविकाले स्पेसल चक्लेट पनि एकदम राम्रो ल्याएको छिन् आज आफैले चुज गरेर।
ओइ ल ल ल ल ल ल ल।
अनि यो धुप बाला पहिला, ल यता हो बाबालाई अनि टक्क
बालेर मान्छेलाई पूजा गर्नु मिल्दैन, हुँदैन कि।
आज बाबाको स्पेसल बर्थडेको दिन, अनि टक्क लाएर होइन, ल यस्तो यस्तो गरेर बाबालाई नि त अब भगवानै हो नि त तपाईँ त, नाम पनि भगवान् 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 यस्तो यस्तो गरेर
धुप चाहिँ केमा बाल्ने?
मैले हजुरलाई
ल
ए उल्टो भयो।
ए पोल देउला
ल ल
यसमा राख्ने हो, यसमा राख्ने होइन।
त्यो खाने चाहिँ हो त्यो त्यस्तो
Wow, you cute.
हजुर
खाने हो त्यो किन
के हुन्न, खाने भयो भने के भयो, यसमा हुन्छ।
Happy birthday.
यो चाहिँ एउटा के भन्छ, यो राम्रोको लागि बाबालाई छोरीलाई लगाइदियो पहिला।
ल बाबाले पहिला छोरीलाई केक होइन, पहिला मैले औँसी दिन पहिला छोरीलाई लगाइदिनु।
आज तपाईँको त्यो हुन्न के
सानो मम्मी कति लगाइदिन्छ बाबाले, पैसा दिन्छ,
अब मेरो पालि, मेरो पालि, मेरो पालि।
ऊ खुवाउँछ तिमीलाई।
छोरीले हो त्यो औँलाले
ए हजुरले त्यसरी लगाइदिनु।
ल छोरीलाई ए धेरै पैसा दिनु मन छ।
नै हजुरको नै नै नै।
ल ल यस्तो लिएर त
लगाइदियो बाबालाई।
एकछिन।
ल ल
औँसीको दिनको धेरै धेरै शुभकामना।
वाह पैसा किन दिएको खुट्टा दुइटा खुट्टा
ल कुन ल्यायो?
जहिले सानो यता हेर, यता हेर त, यता हेर, मैले लगाइदिन्छु, मैले लगाइदिनु, यता हेर, यता यता हेर न,
काले जोडी त्यस्तो गर्नु नि सानो। ल
ल्याउ त। ल छोरीले बाल्दिने होला नि। ल अलिक धर, ल
ए म ग्रिनवाला बाल्ने ल, म ग्रिनवाला बाल्ने।
ल ल ल दुईजना बाबा छोरीले समाउनु। ल ह्याप्पी फादर्स डे भन है सानो, अलिक त्यसरी। ल ल छिटो एक मिनट समाउ।
होसियार चाहिँ यो
तिमी बाबाभन्दा उतापट्टि जाऊ त,
ठिक छ।
नाइ ठिक छ।
तपाईँ अलिक आउनु नि बुढो टाइट यसरी बाल्नु होला।
उल्टो भए उल्टो राखेको छ नि यता। ए यस्तो त के काम थियो? के कसले ल्यायो, कहाँ लिएर यस्तो?
यहीँबाट ल्याएको के हो यस्तो यो?
भनौँ बिग्रिएछ सबै, यस्तो बिग्रिएको भन।
कता ल्याउनु त?
त्यो पख त्यो नगर, कमसेकम बोल्दैन तैँले, हात पोल्छ। के बोल्छ? छोड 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 छोड।
बिग्रियो रहेछ है त।
यस्तो नि कहाँ लिएर आएको छोड सानो।
पखन पखन उता हेर उता, मजाले बाल्नु न भुँडी बनाएर। Happy Father's Day, happy Father's Day, happy Father's Day, happy Father's Day.
Happy Father's Day! Happy Father's Day! Happy Father's Day!
कति बलिरहेको छैन, कति बलिरहेको?
बाबालाई पकाएर
ओ my God.
यता यसो गर्नु त, उयो थमेलको लागि।
ल ल फोन
ऊ ल ल बाबालाई अब केक काटेर ल बाबा छोरीले।
पैसा यहाँ यस्तो फोर्छ है, त्यो लाग्नुहुन्न क्या, त्यो मान्छे आइरहन्छ।
ल गाइजहरू, अब जीविकाको बाबाको ह्याप्पी फादर्स डे। जीविकाले बाबाको फादर्स डेमा यो सबै अब आफै गरेको देख्नुभयो होइन, पैसा मात्र मैले दिएको। ए के हो सुन्नु न नानी, तिम्रो पैसाले किन्ने कि मेरो पैसाले भन्दा त तपाईँको पैसाले किन्ने अरे, तिम्रो पैसाले किन्दा किन्दा म त ठुलो भइसक्यो गर्ने अरे पैसा चाहिँ। ल बाबा यसमा टेक्का। ल ल उता हेर, उता हेर, उता हेरेर काट्नु त उसको लागि ल है। उता हेर्नु न बाबा, उता हेरेर
Happy Father's Day!
ल ए ल
एकछिन एकछिन थमेलको लागि अडिया त। Happy Father's day.
Happy Father's Day!
ल बाबालाई खानिदियो पहिला, बाबालाई खानिदियो नि पहिला, पहिला खानिदियो, पहिला खानिदियो ल राम्रोसँग।
हजुरलाई काटिदिन्छु।
बाल्ने हाल्छ परेको एकछिन। ल
ए हजुरले मात्रै खान पाउने।
ल बाबालाई खानिदियो, दुइटा हातले, दुइटा हातले यस्तो गरेर खानिदियो। हो ह्याप्पी फादर्स डे भने खै।
Happy Father's Day.
Mummy खाएन।
Happy Father's Day.
Thank you. Happy Father's Day.
ओइ हजुरको बाबा चाहिँ
मेरो बाबा अब टाढो हुन्छ, अब ज्ञान यस्तै भयो। अनि बाबालाई काटिदियो अब, ल बाबालाई काटिदियो। अनि बाबाले पढेर सुनाउनुहुन्छ। हेर्नुहोस् गाइजहरू, हाम्रो जीविकाले यसरी मनाउँदैछिन् आफ्नो बाबाको फादर्स डे।
Thank you, happy Father Day, I love you dad, Ram Ram, I love you dad.
Happy Father's Day. I love you, Dad.
के लेखेँ? Everything I am Bhagwan Thapa, I love you, I love you very much.
And if it's okay.
ए म छु
म पढाउँछु। Everything I am and stand for is because of you.
because you thank
Thank you, Dad. Bhagwan Thapa.
अनि यसरी देखाउनु साथीहरूलाई उता।
अनि पछाडि हेर्नु।
अनि यता
happy Father's Day dad.
ए तपाईँ पनि यता हेर्नु साथी, छोरीले यस्तो बनाउँछ, मलाई पनि बनाइदिन्छ, बाबालाई बनाइदिन्छ, यस्तो गरेर।
ल thank you.
अब आएर अर्को सरप्राइज, बाबालाई चक्लेट खानिदिनु ल, पहिला खानिदियो अनि गिफ्ट दिने ल। टक्क लगाएर खोले पाउन खानिदिनु न, तपाईँ कस्तो एक्साइटेड भएको
उहाँ कस्तो मिठो चक्लेट हो। यसले त्यो भुइँमा फोहोर नगर्नु न।
के हुनु ल।
वाह, कस्तो।
बाबालाई ह्याप्पी फादर्स डे बाबा भनेर खाँदैन, बिर्स्यो क्या, एक्साइटेड भएर छोरी त। क्यानो साथीहरू यस्तै छ, तपाईँलाई कस्तो भइरहेछ भन्नु न।
ए, एकछिन।
किन खानु?
ए, भुटेको आफैले हो।
छिटो छिटो खानिदेऊ,
कसले भुट्यो अरे?
कहिले म खोलिदिन्छु,
ल भयो के भयो? कस्तो खालको?
छिटो खानिदेऊ क्या, छिटो खानिदेऊ, ढिलो भइसक्यो। उता हेर्नु, उता हेर्नु बाबा, ह्याप्पी फादर्स डे भनिदेऊ न।
Happy Father's Day.
ऊ ल अब गिफ्ट देऊ, पहिला यो गिफ्ट देऊ, तँ पछि दिने कि।
Happy Father's Day.
ल उता हेरेर पुरै खतरा उ गर्दै रियाक्सन दिँदै हेर्नु है।
मैले दिएको।
फेसवास बाबा राम्रो हुनु पऱ्यो भनेर दिएको हो।
अब त्यो खाना देऊ, त्यसको टेस्ट कस्तो रहेछ भनिदिनु नि त।
एकदम मिठो चक्लेट, मिठो भइरहेछ।
उता उता हेरेर भन त, उता हेरेर भन, भिडियो खिचिरहेको छ अगाडि।
चक्लेट एकदम बेस्ट। यो बाबा दिएर भयो, मम्मीले खानु, मम्मीले खानु, तिमी खाऊ, लिएर खाऊ, तिमी दाँत दुख्छ।
त्यसरी खाँदैन नि त छोरी। मिठो रहेछ त्यसको टेस्ट त।
ल अब अर्को ठुलो गिफ्ट खै त।
यता यस्तो गरेर उठेर देऊ न राम्रोसँगले ह्याप्पी फादर्स डे।
Happy Father's Day.
Thank you मेरो छोरो।
त्यहाँ हेरेर खतरा रियाक्सन दिनु है।
के होला?
खोलेर उता साथीहरूलाई देखाउनु बुढो।
वाउ, ल happy Father's Day, I love you dad.
ताली देऊ।
Oh
Happy Father's Day. अलि त भन्नु अलि अलि अडियो त थम्बनेलको लागि ल। तिमीले यहाँ, तिमीले यहाँ, तिमीले त्यसरी नछेक न, तिमीले हात तलबाट देऊ बाबालाई दिए जस्तो गर, म यहाँ सुन्छु। खै त नानीले तपाईँले खानु दिने खाए जस्तो गरेर।
ल एकदम रमाइलो।
ल कस्तो भयो त ल भन्नु त।
मेरो छोरीलाई धेरै धेरै धन्यवाद है।
कुकिज खाने,
त्यो राख्नु नि त्यहाँ बाहिर
दिउँसोदेखि मेरो छोरीलाई फोन गरिरहेको हो।
कुकिज खाने छ।
अनि बाबाको फादर डे मनाउनलाई, फादर डे मनाउनलाई यति मिठो केक, यति राम्रो केक, यति राम्रो गिफ्ट, यति राम्रो मिठो चक्लेट।
एकछिन पर त्यहाँ
Thank you so much मेरो सानो।
अनि तपाईँले सुन्नु न, फादर्स डे आउँदाखेरि जहिले नै आश लाग्छ,
एकछिन हजुरलाई एउटा कुरा,
आश लाग्छ।
किन हाल्दा नि
सुन्नु, पहिलेदेखि गरिरहेको कुरा त आश लाग्छ नि त, छोरीले दिइरहेको हुन्छ गरिरहेको हुन्छ भनेर।
आश भन्ने कुरो होइन नि, बच्चाले अब बच्चाको रमाइलो हो।
एकछिन,
अनि तपाईँ एकैछिन एउटा अलिकति हेरेको ल ल। अनि सुन्नु न, तपाईँलाई के अरे
थोरै थोरै मात्रै के है।
ल भयो भयो ल बस, एकछिन जुठो नगर केक।
आश भने मेरो छोरीले गर्छ भन्ने हो नि सानो।
अनि सुन्नु न, तपाईँले के यति धेरै एक्सपेक्टेसन राख्नु भएको थियो, के के सोच्नु भएको थियो? ल उता हेरेर भन्नु,
मेरो सानोले के काट्छ चाहिँ जस्तो लाग्दैछ सानो।
ए, हजुरले
उता हेरेर भन्नु न।
हो मेरो छोरीले
सोध्नु भएको थियो गिफ्ट, मैले भनिरहेको थिएँ।
यो गिफ्ट चाहिँ दिँदैन, मेरो छोरीले केक चाहिँ काट्छ, केक काटिदिन्छन् भन्ने सोचेको थिएँ। मैले गिफ्ट पनि पाएँ। धेरै धेरै धन्यवाद, धेरै धेरै।
ए गिफ्टहरू चाहिँ सोच्नु भएको थिएन होइन, अनएक्सपेक्टेड हो।
हो
अनि यो चाहिँ थियो होइन।
ठिकै छ।
ल ठिक छ, किनभने सधैँ केक काटिरहेको पाएँ नि, त्यही भएर मैले आश गर्नुभएको थियो भनेको मैले पनि गर्छु मदर्स डेमा होइन, त्यही भएर आज चाहिँ मैले ठुलो केक अर्डर गरेर ल्याइरहेको छु।
मैले हो,
धेरै ठुलो हो यो मेरो छोरीलाई
हो हो तिमीले हो।
म खान्छु ल यो।
एकछिन पख न। अनि आजको दिन कसरी बित्यो बुढो, तपाईँको फादर्स डे दिन के कस्तो भयो? छोरीले बिहानै विस गर्यो होइन,
अझ अलिक बिजी बिजी भइयो, काममा बिजी बिजी भइयो मेरो छोरो। मलाई बिहानै उस गरेको सानीले, सानी स्कुलबाट आयो, मलाई छिट्टो आउनुहोस् भनेको थियो है।
अनि स्कुलबाट कार्ड पनि बनाइदिएर आयो छोरीले होइन, त्यसको लागि सानीलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
कति मिहिनेत गरेछ जीविकाले है। ल धेरै धेरै धन्यवाद मेरो सानोलाई त्यति मिहिनेत गरेकोमा, मेरो पुन्टुलाई I love you.
त्यही हो साथीहरू, अब जीविकाले आफ्नो साथी बाबाको के अरे फादर्स डे यसरी मनाइन्, हजुरहरूले नै आफ्नो ठाउँबाट राम्रोसँग मनाउनु भयो होला होइन। अनि तपाईँले सम्पूर्ण बुवाहरूलाई नै यसो ऊ भन्नु, आफ्नो बाबालाई सबै बुवाहरूलाई उता हेरेर यस्तो गर्नु न सानो, एकछिन नउठाउनु न।
ल यो ल मेरो आमा बुवा लगायत सम्पूर्ण आमा बुवालाई चाहिँ धेरै धेरै यो शुभकामना छ यो फादर डेको। बुवा विशेष गरेर चाहिँ बुवाहरूलाई आज चाहिँ बुवाको मुख हेर्ने दिन। मेरो बुवालाई धेरै बुवालाई सम्झिन चाहन्छु। तपाईँहरू आफ्नो मनबाट सम्झिनुहोस् है, त्यो प्याइ दुनियाँ दिवाना यो भनेर भन्दा नि एकदम बुवा आमालाई खुसी राख्नुपर्छ होइन, मनदेखि खुसी राख्नुपर्छ।
खै हजुरको मुख
तपाईँ हामीले सक्ने गर्नुपर्छ, सकेसम्म गर्नुपर्छ। बुवा आमा भनेरले हामीलाई धरतीमा टेकाएपछि हाम्रो भगवान् नै बुवा आमा हो। त्यस कारणले तपाईँ हामीले चाहिँ बुवा आमालाई कहिले पनि रुवाउनुहुन्न, एकदम खुसी राख्नुपर्छ, सकेसम्म खुसी राख्नुपर्छ। त्यही भएर चाहिँ बुवा आमा भनेको हाम्रो सबै थोक हो। तपाईँहरूले त्यो सम्झिनु होला। तपाईँहरूलाई सिकाइरहनु पर्दैन, तपाईँलाई आफैलाई थाहा छ। भनिरहँदाखेरि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भएको छ र लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ।
छिटो 10K पुर्याइदिनु होला,
फेरि फेरि पनि हामी नयाँ नयाँ भिडियो लिएर आउनेछौँ।
अब 10K
धेरै धेरै धन्यवाद छ है।
छिट्टै 10K पुर्याइदिनु होला साथीहरू।
एकछिन एकछिन, अब 10K पुग्न लागिसक्यो।
अँ ल, अँ
अब धेरै लाइक लाइक सब्सक्राइब सब्सक्राइब गर्नु अनि फेरि 10K पुग्छ।
अँ
पुग्छ, धन्यवाद।
अनि त्यसपछि अनि फेरि अर्को भिडियो बनाउँछु 10K को केक काटेको, अनि त्यसपछि
एकछिन पकाउनु न, के फोन गर्नु।
सेलिब्रेसन गरेको
सेलिब्रेसन गरेको 10K को, अनि त्यसपछि फेरि अझै बनाइदिनुहोस् होला। अनि हामीले युट्युब प्ले बटन पाउँछौँ।
ल मेरो छोरीले हेर्नु त कति रिक्वेस्ट गर्नुभएको छ तपाईँहरूलाई एकदम जानकी भगवान् भ्लगमा जति पनि आउने भिडियो चाहिँ लाइक गरिदिनु भएको छ, सब्सक्राइब कमेन्ट गरिदिनु भएको छ।
एकछिन त जानकी फ्यामिली भ्लग।
मेरो छोरीले पनि तपाईँलाई धेरै धेरै चाहिँ रिक्वेस्ट गरेकी छिन्। त्यसको चाहिँ तपाईँहरूले एकदम माया गरिदिनु होला, माया गरिदिनु भएको छ है।
अनि त्यसपछि हामीले उता सिल्भर प्ले बटन पाइसक्यौँ।
ल साथीहरू, त्यही हो।
अब गोल्डन प्ले बटन।
अब उहाँले भने जस्तै, नानीले भने जस्तै मैले पनि बिहानैदेखि शुभकामना भनिरहेको छु सम्पूर्ण मेरो बाबादेखि लगायत सम्पूर्ण बुवाहरूलाई होइन। फेरि पनि हजुरहरू सबैजनालाई अब आफ्नो बुवा आमालाई मन्दिर धाइरहनु भन्दा पनि पहिला जन्म दिने आफ्नो जन्मदाता आमा बुवालाई खुसी बनाउनुहोस्, त्यसपछि अरूलाई खुसी बनाउनु होला भन्न चाहन्छु। र सबैलाई फेरि पनि happy Father's Day।
Happy Father's Day.
अनि
ल धेरै धेरै धन्यवाद है त।
यति भन्दै अब हाम्रो भिडियोलाई चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ साथीहरू, किनभने 7:30 बजे।
धन्यवाद, नमस्कार। धन्यवाद तपाईँ हेर्दै गरेर हाम्रो च्यानल। नमस्कार, फेरि पनि गुड नाइट।
गाइस नमस्ते, आमा चाहिँ यो सबै खाइसक्यौँ। अब हामी छुट्टिन्छौँ। Bye bye. No keeps watching.
सानी।